Hello hello, good morning from Baglung. के छ?
ठिक छ।
हामी चाहिँ बागलुङतिर है साथीहरू। अब बागलुङमा अब के के छ त, के भन्छ अरे, घुम्ने ठाउँ के के छ त हामी एक्सप्लोर गर्न हिँडेको। ल
मन्दिरतिर लागि है त। अब हामी बागलुङ कालिका मन्दिर
बिहान बिहान यस्तो दर्शन गर्छौँ हामी, कति ज्ञानी मान्छे हो
एकदम
हामी जस्तो ज्ञानी त खोजेर
बिहान बिहानै नुहाइधुवाइ गरेर अब
अनि कहाँ छ पार्किङ? यता हो।
बागलुङ कालिकाको गेट चाहिँ यही हो, यहाँदेखि चाहिँ हिँड्नुपर्ने हुन्छ। अब
ए के हो यो? यसको भन्न खोजेको के हो? कमेन्ट गर्नु होला है। यो यसको यो जुन छ स्ट्याचु, त्यसले भन्न खोजेको के? अगाडि चाहिँ तरबार लिएर हिँडिरहेको छ अनि पछाडि चाहिँ डोली छ। यसको मतलब के हो? Let me know in the comment. जाँदाखेरि यो जुन ग्रिनरी छ नि, यताको ग्रिनरी क्या मस्त मजा आनन्द आउँछ यार, आनन्द। अब मन्दिर जाँदा इटसेल्फ आनन्द त आइहाल्छ, तर जाँदाखेरि यो बाटोले पनि आनन्द क्या। अझै माथिबाट नमस्ते गरेर रहेछ त भाइ यहाँ त है, माथि गएर जोइन भएको सबै। नाइस। गङ्गाजल। अनि गङ्गा चाहिँ कहाँबाट आएको गङ्गा हो?
के छ? झाँपीले हो?
गङ्गाजल पनि हाल्यो है टाउकोमा टक टक। गङ्गाजल त हो भाइ, माथि ट्याङ्की राखेर पानी सप्लाई गरेर होला।
होइन छैन, त्यस्तो त
छैन, मूलै हो त,
मेबी
मूलै भयो त आनन्द।
ट्याङ्की नै रहेछ, ट्याङ्की नै रहेछ।
मुक्तिनाथमा ट्याङ्की भन्थेँ नि मैले, गङ्गाजल भने माथि ट्याङ्कीबाट पानी सप्लाई हान्दै। या it's scam हो क्या। उहाँ पो मजा आएको थियो त मुक्तिनाथमा यार।
मुक्तिनाथ
कस्तो त्यो पानी जति नुहायो त्यति नुहाउन मन लाग्ने यार। हो आयो आयो आयो, अब चाहिँ आयो है ल। सुरुमै हाम्रो भेट चाहिँ
बजरङबली।
बजरङ्ग बली, बजरङ्ग बलीसँग भइसकेको छ हाम्रो भेट। बजरङ्ग बली, बजरङ्ग बली तपाईँ जस्तै बलियो बनाइदिनुहोस् है, मन मस्तिष्क शरीर सबै तपाईँ जतिको बलियो हुन सकौँ। के भयो?
के
यत्रो पहाड उचाल्न सकौँ है मैले, दिमागले पनि शरीरले पनि। भेटिदिनु के हौ। यता फेरि पुन्टे पुन्टे बजरङ्ग बली, यता चाहिँ उता चाहिँ ठुलो। ल ठिक छ ल, जय श्रीराम। हामीले चाहिँ सिभिक सेन्स लगाएर, ओइ पसिना आइसकेको छ, जुत्ता खोलिसकेका छौँ है, खाली खुट्टै अब मन्दिर आइसक्यो है। यहाँ त बाघले दर्शन दिन्छ नि भाइ। अब बाघको दर्शन त पाइन्न डेमा, अब नाइटमा आउनुपर्छ त्यसको लागि चाहिँ। क्या मिठो अगरबत्ती बसा यार। हामी चाहिँ जस्ट भिजिटको लागि आएको, अब पूजा गर्ने त्यस्तो केही सामान ल्याएको छैन। मनबाट हो हामीले पूजा गर्ने, होइन त? मनबाट हो नि, सामान चाहिँ ल्याएको छैन कि हामीले। ठुलो रहेछ त यार, पहिला त यता थिएन क्या यो बनाएको। ए म यो थर्ड टाइम हो भाइ, मैले डल्ले दाईको बिहे पनि त यही गर्दै अनि। ए त्यस्तो छ है, त्यस्तो छ। सानो नन्दी, सानो नन्दी। शीतल। अब यहाँ चाहिँ बिहे गर्ने ठाउँ हो, यहीँ गरिदिएको डल्ले दाईको बिहे। डल्ले दाईले भ्लग हेर्दै भने याददास छ कि छैन यहाँ गरेको? बिहे गरेर गएपछि भाइलाई भुल्ने हँ अघि। एक राउन्ड त हानी होइन, एक राउन्ड हानेर जाने निस्किँला है।
त्यही हो।
ओम नमः शिवाय, ओम नमः शिवाय।
मनमा नै दर्शन त गरियो होइन, मनमा नै दर्शन गरियो है बाघ। ओम नमः शिवाय, ओम नमः शिवाय। आथा था पोल्यो पोल्यो पोल्यो, डेन्जर पोल्दो रहेछ यार। त्यो यो पुरै तातेर डेन्जर पोल्यो। यहाँबाट चाहिँ यस्तो आउँछ लुक्स हाम्रो मन्दिरको। 360 हेर्नुपर्दा यस्तो छ। आयो मनमा नै दर्शन गरियो। मेन पर्पज भनेको चाहिँ भिजिट गर्ने मात्रै थियो हाम्रो, त्यही भएर सर्टकट भनौँ न, भ्लग पनि लामो हुँदैन। आयो हेऱ्यो, मनमा नै दर्शन गर्यो अनि अब फर्किने। Short and sweet. Crowd चाहिँ अलिअलि रहेछ, ठिक छ ल। एकछिन अब घन्टीहरू बजेको आवाज सुन्ने, आनन्द लिने अनि निस्किने है त। अर्को डेस्टिनेसनमा जाने त्यसपछि है त। यो मेरो भ्लग चाहिँ कस्तो भयो भन्दा चाहिँ पोखरा होइन पार्टिकुलर बागलुङ, ठ्याक्क बागलुङ बजारमा आएपछि के के कुन कुन ठाउँ घुम्न सकिन्छ त नि भन्ने कुरा है। फर्स्टमा हाम्रो मौला कालिका मन्दिर भयो, मौला कालिका होइन कालिका मन्दिर होइन, कालिका मन्दिर भयो। त्यसपछि अब पुलहरू छ अनि पञ्चकोट पनि छ, हेरौँला सबै हेरौँला है बिस्तारै। ल एकछिन बसेर पिस लियो अनि यो भएको पसिनाहरू मन शान्ति भयो। मन शान्ति भएपछि अभियसली तातो शरीर चिसो भइहाल्छ। अब चाहिँ भाइको ससुरालीतिर लाग्ने प्लान छ। भाइको ससुरालीमा गएर यसो भेटघाट गर्नुपर्छ अनि त्यसपछि त्यहाँ पञ्चकोट घुमिन्छ होला, के के घुमिन्छ हेर्दै जानु होला है त। भाइले अलिअलि फोटोसुट गर्दैछ परेवा। ल घरबाटै दर्शन गरौँ है, आनन्द। घरैबाट मस्त दर्शन गर्नुहोस्। म तपाईँ सबैहरूको लागि चाहिँ मैले यहाँ प्रार्थना गरेको छु, सबैले सुख शान्ति समृद्धि सबको भलो हुन्छ है त। ल मलाई यहाँ कालिका मन्दिर आएर एउटा मन परेको कुरा चाहिँ यस्तो दामी सफा के बाटोहरू, जति इन्डियन आए पनि यहाँ चाहिँ सफा छ है केटा, यहाँ चाहिँ कपडा सपडा सुकाएन यता यति। आउन चाहिँ अलिअलि इन्डियनहरू आएको छ, तर यहाँ चाहिँ मस्त सफा आनन्द जङ्गलको बिचमा। यस्तो यत्रो जङ्गल छ, अलिअलि पातहरू देखिन्छ, त्यस्तो पातहरू झरे पनि सफा गरे क्या, जो डेली सफा गर्छ होला यहाँ चाहिँ। यो चाहिँ राम्रो लाग्यो मलाई। यस मन्दिर आउँदा मन्दिर गए जस्तो भाइ आएर टक्क आनन्द।
डस्टबिनहरू पनि नजिक नजिक छ नि त,
डस्टबिन पनि प्रत्येक 100 मिटर।
लगभग।
आशिकाले हेलो हेलो बाई बाई,
बाय बाय कर दो, कर दो, कर दो। चश्मा पहन के कर दो, चश्मा पहन के,
अरे किधर से आयो?
चश्मा पहन के कर दो। टाटा बाय बाय,
ओ भाई साहब, ओ भाई साहब,
टाटा बाय बाय कर दो,
ठुस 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 गर ठुस।
कर दो, कर दो, कर दो।
लजायो लजायो। इन्डियनको कुरा गर्दै थिएँ, ट्याक्कै इन्डियन क्युट बेबी भेट्दिरह। दामी छ यो, के भन्छ अरे, सफा आनन्द, मन्दिर आए जस्तै भयो आएर आनन्द।
यताबाट फेरि कहाँ जाँदो रहेछ?
यो खै यो बाटो 360 हो कि घुमेर खै अर्को होला कतै।
हजुर
यो पहिला आउनु भएको भने चाहिँ यो बाटो कता जान्छ भनेर यसो कमेन्ट सेक्सनमा लेखिदिनु होला ल, यो बाटो चाहिँ कता जान्छ भने।
हजुर हजुर, देखिन्छ रहेछ, म पुलबाट हेरेको थिएँ।
ओके, हामी फेरि यस्तो ज्ञानी मान्छे के बिहान उठेर नुहाइधुवाइ गरेर केही नखाइकन मन्दिर दर्शन गरेर अब बल्ल हो क्या हामीले खाने भनेको फ्रुट्स। के खाने ल, रोजी रोजी छ, तर हामी चाहिँ वाटरमेलन मात्रै खान्छौँ। वाटरमेलन खाएर अनि त्यसपछि जानुपर्ने हुन्छ। डेन्जर गर्मी भयो क्या। चिज आयो खै त पाइनएप्पल हालेन।
हाल्दैन।
टक्क पार्किङमा बसेर चिलमा बिहान बिहान मजा आउँछ वाटरमेलन खान। ल अर्को जक्सन भनेको चाहिँ हाम्रो longest bridge,
Gandaki golden bridge
golden bridge, सबसे लामो ब्रिज, लामो पुल। नेपालको लामो पुल हो कि के हो? नेपालकै सबसे लामो पुल हो।
मेबी।
कति 1 किलोमिटर छ यो पुल? आमामामामा। ल आइयो ल। जस मन्दिर आएपछि यो पुल नआउने मान्छे पनि कमी नै हुन्छ। यस्तो पार्क सार्क बनाइदिइरहेछ, दामी ठाउँ रहेछ त है।
वर्कआउट गर्नको लागि। आहा क्या शीतल हावा यार।
बिचमा चल्छ अहिले डेन्जर हावा त।
लामो हो कि हाइटमा हो र यो पुलको?
लामो हो, हाइटमा होइन।
लामो हो। ल ल ल, लामो पुल है, लामो पुल, बबाल छ त। बिचमा त भाइ डेन्जर तल गएको रहेछ त है, झलुङ्गे बिचमा त डेन्जर तल गएको रहेछ त। ए तलको बाटो, ए उ त्यो मुस्ताङ जाने बाटो, बेनी जाने बाटो उ त्यो तलको, उ त्यहाँको हो कि होइन? मुस्ताङ जाने बाटो उ त्यो, पोखरा जाने बाटो। अस्ति जाँदाखेरि त्यही बाटो त गएको नि म मुस्ताङ। शीतल हावा चलिरह तर ऊ भयो क्या, घाम लाग्यो क्या, टन्टालपुर घाम, ओल्नी घाम लाग्यो।
तल काली गण्डकी।
तल काली, यो काली त भाइ होइन उहीँ मुस्ताङबाटै आउँदो रहेछ के,
अँ
यसको जन्मस्थानमै पुग्यो नि हामी त, जन्म थलो। यस
पार्क चाहिँ यहाँ बवाल बनाइदिएको कि
मजा आएको थियो। ल यहाँ आउँदा नि छुट्टै मजा आउँछ यो पुलमा। यस बागलुङ आएको बेला त्यहाँ मौलाकालिका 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 भन्न आइरहेको फेरि यार। कालिका मन्दिर र यो पुल चाहिँ आउनु पऱ्यो है घुम्नको लागि, चट्ट भ्यू हेर्नको लागि। तर बिचमा आएर त देश त लास्टै तल गएर रहेछ के। अनि हेर्न त्यस्तो ठाडो छ उहाँ, हेर्न होइन, उहाँ चाहिँ त्यस्तो ठाडो, लगभग हामी तल छौँ कि त्योभन्दा नि
अँ त्योभन्दा तल छौँ नि हामी त।
त्यस्तो ठाडो गएको यार। यही हो ल पुल, यो पुल पनि घुमियो। वहीँ त के पुग्नु र, यहाँबाट फर्क्यौँ होला, बिचमा जानुपर्छ।
बिचमा त जान्न
ल
जानुपर्छ त्यो त फर्मेलिटी त के फर्मेलिटी हो र।
ए त्यसो फर्मालिटी त छैन नि बिचमा।
मालढुङ्गाको पुल देखिँदो रहेछ त त्यतिका यतापट्टि टक्क welcome to Baglung छ नि त।
कुन चाहिँ उ त्यो? ए अँ उ त्यो पुल, अँ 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 त्यो मालढुङ्गाको पुल सब छ, सब देख्दो रहेछ भाइ। मुस्ताङ जाँदा त यो बाटोमा होइन, यहीँ पुग्दा यस्तो डेन्जर भाइ आउँछ कि। यताबाट बाटो होइन बेनीसम्म यस्तो दामी छ। अब बेनीमा एकछिन थोरै बिग्रेछ होइन, त्यसपछि झन् बबाल।
लाइसेन्स दिनु त्यो उसको ट्रायल दिने बवाल बनाएर चाहिँ अहिले यहाँबाट अगाडि उता हो नि त, यही बाटो हुँदै जाने हो नि त।
ट्रायल, यो ट्रायल दिने ठाउँ हो? ए हो, ए दामी रहेछ ल।
त्यहाँ अन्त त्यो हल्का निलो निलो टिनको गरे या
ए अफिसियल ट्रायल दिने ठाउँ हो? ए ल यहाँ रहेछ बागलुङको ट्रायल दिने ठाउँ चाहिँ। ऊ त्यहाँ निलो निलो टिन भएको देखियो कि देखियो होइन, हावा चलेको। यस्तै छ, घुमघाम छ साथीहरू है। जिन्दगीमा घुम्नु पर्दो रहेछ, के गर्नु त नि, अरू त त्यस्तै हो। तपाईँहरू पनि अब म घुम्छु, तपाईँहरू चाहिँ घर बसेर हेर्नुहोस्, ड्याडी कता कता घुम्छ हेरेर बस्नुहोस् है। फोन फालिदिउँ नफालिदिउँ होला, त्यति धनी नि भएन तेरो दाइ। धनी रे, एक सुको कमाउने होइन, एक सुको कमाउन दाइले अब फोन फालिदिउँ भन्छ। यस्तो गरेर नि हुन्छ र, यस्तो गरेर नि हुन्छ। यो लाइटहरू पहिला यस्तो दामी बोल्थ्यो, हिजो राति हेरेको मैले, नबोल्दो रहेछ यार, क्या नमजा भयो नि।
कति मिनटमा या कति सेकेन्डमा तल पुग्दो रहेछ
यो लाइट रातिमा बोल्ने भए क्या मजा आउँथ्यो। ल यही हो ल पुल होइन, मस्त हेर्दा हुन्छ। बिचमा आयो हामी चाहिँ, अब बिचमा आइसकेपछि एकछिन हावा खानु पऱ्यो यहाँ बसेर यसरी। यता ढल्किन त डर लाग्दो रहेछ त यार, ओइ ढल्किन त डर लाग्दो रहेछ त यार भाइ, खसेलाई यार। ल है ल, सबसे लामो पुल, सबसे लामो पुल, सर हावा चले आनन्द छ। ल आइयो, यहाँबाट बन्जी हान्न सकिन्छ, हान्ने भयो यस्तो देखिन्छ है तल काली भ्यू पनि राम्रो छ, दामी छ। ल अब अर्को जक्सनमा पुगिन्छ। कहाँ अर्को जक्सन?
पञ्चकोट।
पञ्चकोट। ल है त जाउँ।